समुद्र सतहदेखि 5100 फिटको उचाइमा रहेको रौता पोखरी क्षेत्र प्राकृतिक छटाले भरिपूर्ण, मनोरम र पूर्वाञ्चलकै प्रसिद्ध धार्मिक स्थल पनि हो। गाईघाटबाट 44 किलोमिटर उत्तर पहाडी क्षेत्रमा पर्ने रौता पोखरीलाई धार्मिक आस्थाको केन्द्र र प्राकृतिक रमणीय स्थलका रूपमा पनि लिने गरिन्छ। पोखरीमा रहेको रौता देवीको दर्शन गर्न र यहाँबाट देखिने हिम श्रृङ्खलाको अवलोकन गर्न जीर्ण र अप्ठ्यारो सडक प्रयोग गरेर वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने भए पनि विद्युत र सञ्चारको अभाव खेप्नु पर्ने परेको छ।
खर्च गर्छ, कहाँ जान्छ ती रकम अहिलेसम्म चाहिँ केही थाहा हुन सकिरहेको छैन। त्यस कारणले यसको चाहिँ सरकारको तर्फमा के अरे सरकारको ध्यान जाओस्, यसमा स्थानीय निकायको ध्यान जाओस्, यो चाहिँ प्रदेश सरकारको पनि ध्यान जाओस् यो रौतामाईको चाहिँ विकासको लागि। यो चाहिँ ऐतिहासिक हिसाबले, पर्यटकीय हिसाबले यो चाहिँ र एउटा चाहिँ सौन्दर्यता एकदम चाहिँ यो चाहिँ रमणीय स्थल छ र यो चाहिँ एउटा ऐतिहासिक ठाउँ पनि भएको हुनाले यसको विकास गर्न अति जरुरी छ। यसको विकास गरेमा समग्र यो एक नम्बर प्रदेशलाई नै लाभान्वित गर्ने चाहिँ।
रौताको पर्यटन विकासका नाममा सरकारी तथा गैर सरकारी संस्थाहरूले झण्डै एक दशक यता वर्षेनी खर्च गरेको लाखौं रुपैयाँबाट दीर्घकालीन विकास हुन नसकेको स्थानीयको गुनासो छ। बिना गुरु योजना हचुवाका भरमा रकम खर्च गरिँदा केही उपलब्धि नभएको उनीहरू बताउँछन्। रौता पोखरीका नाममा खर्च गरिने रकम पारदर्शी हुनुपर्ने आवाज उठेपछि गत वर्षदेखि रौतामाई गाउँपालिकाले कुनै काम गर्दा गाउँपालिकाको स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ।
अहिले धेरै ठाउँमा धेरै कुराहरू आएको छ, धेरै लगानीहरू आयो तर त्यसको व्यवस्थित रूपमा खर्च भइरहेको छैन भन्ने विषयहरू पनि उठेको छ। त्यसमाथि हाम्रो रौतामाई गाउँपालिकाले अहिले भर्खर हामी नवनिर्वाचित भइसकेपछि त्यहाँ आउने खर्चहरूलाई हाम्रो जानकारी बेगर, हामीलाई कुनै जानकारी बिना चाहिँ हामीले खर्च गर्न दिइरहेका छैनौँ र हामीसँग समन्वय गरेर नै खर्च गर्ने पद्धतिको विकास सुरु गर्न लागेका छौँ।
पोखरीसम्म पुग्ने स्तरीय सडक, विद्युत र सञ्चारको व्यवस्था हुन सके मात्रै रौता क्षेत्रको धार्मिक तथा पर्यटकीय विकास हुने सर्वसाधारण बताउँछन्। जिल्लाकै प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्र भएर पनि हालसम्म विकासका आधारभूत पूर्वाधार समेत तयार हुन नसक्नु समग्र उदयपुर जिल्ला र जिल्लावासीकै दुर्भाग्य भएको उनीहरूको भनाइ छ। गोपाल पोखरेल, उदयपुर।